राष्ट्रिय मुक्ति पार्टी नेपालका संयोजक सुमन सायमीले रासपा लगायतका नयाँ दलहरूलाई भिडको संज्ञा दिएका छन्। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका उनले सो कुरा बताएका हुन्। नेता सायमीले क्षणिक स्टन्टबाजी र भिडले राम्रो गर्छ भन्ने आशा नगर्न पनि सबैलाई आग्रह गरेका छन्। उनले इतिहासले नयाँहरू पुराना भन्दा पनि घातक हुन्छन् भन्ने चेतावनी दिएको उल्लेख गर्दै उनीहरूको भर पर्न नहुने जनाए। सायमीले आफूहरू विचार, सिद्धान्त र जनताको दीर्घकालीन हितलाई ध्यानमा राखेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेको जिकिर समेत गरेका छन्।
क्षणिक स्टन्टबाजीमा नझुकिनु होला। नयाँ देखियो भन्दैमा त्यो अनिवार्य रूपमा पुराना भन्दा राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। इतिहासले हामीलाई बारम्बार चेतावनी दिएको छ, कहिलेकाहीँ नयाँ आउने कुरा पुराना भन्दा झनै खतरनाक पनि हुन सक्छ। भिड सधैँ सही हुँदैन, आकर्षक नाराले सधैँ मुक्ति दिँदैन। कमरेडहरू, हामी भावनाले होइन, भिडले होइन, स्टन्टले होइन, विचार, सिद्धान्त र जनताको दीर्घकालीन हितका आधारमा निर्णय गर्ने यहाँ आएका हौँ।
नेता सायमीले जनताको मुक्ति आफूहरूको चाहना भएको र त्यो नेपाली कम्युनिस्ट पार्टीले मात्रै पूरा गर्न सक्ने दावी गरेका छन्।